खुद भतिजाले मारेका।
खुदै भतिजाले माऱ्यो। त्यो आँखा थिएन, घाँटी रेटेको थियो, आँखा चाहिँ एक खिचुकै बनाएको थियो, आँखा घाँटी चट्टै काटेको थियो।
अँ अँ भनेपछि घाँटी च्वाट्टै काटेर फ्यालिदिएका थिए। आमा, उहाँलाई चाहिँ तपाईँको आफ्नै भतिजाले पर्नेले मारेका।
भन्दा जेठा ससुराको छोरा नातिले
जेठा ससुरा छोरो।
ए मारिदिनु भयो।
जेठा
आमा, कि 20 वर्ष अगाडि आफ्नै ठुलो बुवालाई चाहिँ आफन्तले मारेर निन्दा खोलामा फ्यालिदिए होइन?
अब त्यो आँखा नै भन्दा नि भतिजाले मारेको नि, खुदै भतिजाले मारेको, खुदै भतिजाले मारेको, खुदै भतिजाले मारेको।
खुदै भतिजाले। ए खुद भतिजाले मारेका।
त्यो त त्यतिखेर मैले त अब केटानी हामीले दिनु पर्थ्यो, किटानी गर्नु पर्थ्यो।
अँ अनि पुलिसहरू किटानी गर्नु भएन आमा?
तर मेरो ठुलेमाको चाहिँ नातिनी बिहा गरेको हो, त्यो खुदै भतिजाले मारेको हो, त्यसले नै मारेर त्यसले नै हामीलाई यो खबर भन्न आयो उसैले।
अँ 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 उसैले पो।
अनि तैँले मैले त्यस दिन म उहीँ धुलाबारी ब्याङ्कमा जानु थियो, तैँ पापीले मारिस् होला, एकदम तैँ दागा धरिरहन्छस् भनेर मलाई चाहिँ फ्याट्टे मुखमा त्यसो भन्न आयो।
अनि
म लुगा फेर्दै थिएँ उहाँ ब्याङ्कमा जानलाई, धुलाबारी किसन सानो किसनमा जानलाई, जसो भनेको त्यसै म उहाँ पुग्दा पुग्दा लास उठाएर हिँडाइहालेछन् त्यहाँ।
अँ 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 ट्याक्राकै पुगेको।
अनि खुदै खुदै भतिजो
आफ्नै खुदै भतिजाले मारेर खोलामा फ्याँकिदिए। के केमा चोट लागेको थियो आमा त्यति बेला? यहाँ तपाईँको बिनाजुको के केमा चोट लागेको थियो?
त्यो आँखा थिएन, घाँटी रेटेको थियो, आँखा चाहिँ एक खिचुकै बनाएको थियो, आँखा घाँटी च्वाट्टै काटेको थियो।
अँ अँ भनेपछि घाँटी च्वाट्टै काटेर फ्यालिदिएका थिए। अँ
अनि मैले लास चाहिँ कस्तो ठाउँमा थियो, तर मैले यहाँ घाटमा ल्याएको बेला, चारालमा ल्याएको बेला चाहिँ हेरेको।
जेल हालेनन्? जेल नेल हालेनन्?
अनि जेल लगाएर त्यसलाई पक्रेर लगेको। तर मेरै ठुलेमाको छोरो चाहिँ अब उसको ज्वाइँलाई अब मेरो दिदी नपढेको होइन, नपढेको, अनि भरे उसलाई चाहिँ त मेरो भतिजो रातिसम्म त्यहीँ तास खेलेर बसेको छ भन्ने उनीहरूले लेख्न लाग्छन् गाउँ मिलेर।
अँ
त्यस्तो पारेछन् सही।
अनि सही त्यस्तो लेखिछन्।
ए
यिनलाई मैले भनेको थियो सही नगर्नु है,
यसो लेखेछन्।
अँ
अनि सही गर्ने बेला चाहिँ मेरो भतिजो घरमै थियो, मारेको होइन है भनेर
सही न मैले चाहिँ कति मैले भनिराखेको होइन, सही नगर्नु है, कुनै कागजमा तिमी आँखा देख्थ्यौ न, नदेख्ने मान्छेले पढ्न लाएर बुझेर मात्रै सही गर्नु, चित्त बुझ्यो भने सही गर्नु, नगर्नु भनेकामा यिनलाई आऊ आऊ तिमीले सही नगरिकन चाहिँ तिम्रो कामै हुँदैन भनेर भनेछन् है। ती मान्छे त्यो आयाबारीका मान्छे पनि एकदम सोचन्ते पापी रहेछन्
अँ
भन्ने बनाएको क्या,
होइन।
अँ
अनि त्यहाँबाट अनि अब त्यस्तो भयो, त्यसो भएपछि अब छोराछोरी पनि छैनन्।
र जेलबाट निक्लिगयो।
कति दिनमा निस्कियो जेलबाट?
त्यो 35 दिन नपुगिकन निक्ल्यो निक्ल्यो निक्ल्यो।
निस्किगयो। दर्शक पनि हामीले यो लहरा तान्दा पर थर्किन्छ भने जस्तै विगतका कुराहरू पनि आए, यसलाई यति नै चाहिँ हामी थाती राखौँ, यो सम्झिन मात्रै हामी सक्छौँ होला। मान्छे चाहिँ आफ्नै मान्छेले आफ्नै खुद भतिजाले चाहिँ यो घरकी चाहिँ के पो आमाको नाम
बडो ससुरा छोरालाई दिदी कृष्णमाया पुरी, हजुर, लालबहादुर पुरी चाहिँ उसको बुढा।
कृष्णमाया पुरी दिदी, उनका चाहिँ श्रीमानलाई लालबहादुर पुरीलाई चाहिँ मारेर आफ्नै भतिजाले आँखा निकालेर घाँटी रेटेर चाहिँ निन्दा खोला फालिदिएको भनेर भनिराख्नु भएको छ। त्यो घटना कस्तो भयो, के भयो, कसरी अनुसन्धान भयो त्यति बेला होइन, केही थाहा पाउनु भएन यति बेला जस्तो भए त मिडिया हुँदाखेरि त
हामीले त्यतिखेर थाहा नै पाएनौँ, अनुसन्धान हामीले केही गर्नै पाएनौँ। अहिले जस्तो भए त म त नि सिधै लगत त्यो जेलबाट निक्लिने पुलिसहरूलाई नै म कारबाही गर्ने थिएँ। अहिले जस्तो बुद्धि भएको भए चाहिँ, अहिले जस्तो भयो त्यतिखेर अब हामी परेको भयो होइन, केही थाहा भएन।
अहिले जस्तो भए त्यति बेला त अब तपाईँहरूलाई केही थाहा भएन नि त होइन?
अब हामीलाई परेको थियो त्यतिखेर, हामी अन्धकारमा भयौँ।
अँ
मेरो दिदीको छोराछोरी पनि थिएनन्, त्यही दुईजना बुढाबुढी गएर उहाँ बसेका।
अँ
यही सानो केटी अहिले हराएको, अहिले त्यतिकै त होला नि त्यो आयाबारीमा होइन, त्यसको हामी खोजी पनि गर्दैनौँ, ती नै होला।
अनि ती भतिजा अहिले के गर्दैछन्?
अब निकालिहाले 35 दिन नपुगिकन। अनि अहिले जस्तो भएदेखि त्यसलाई ती नै कुहाउने चाहिँ फेरि पुरानो बेदाना गएछ, पुरानो बेदाना गएको हामीलाईमा त्यो मुद्दा गएको पनि हामीले थाहा पाएनौँ होइन।
अँ
पुरानो बेदाना गएको भएदेखि हामीले त्यो मुद्दा उल्टाउँथ्यौँ पनि, त्यो थाहा भएको भए पुरानो बेदाना गएर हामीले उल्टाउँथ्यौँ पनि।
ए
अब हाम्रो सबै म्याद सकिगएको छ, सकिसकेपछि हाम्रो ठाउँै भएन। अहिले दाँतामा ढुङ्गो लगाए जस्तै भएर खतरा खतरा भएछ। त्यहाँदेखि छोराछोरी पनि थिएन, केही पनि थिएन। यो दिदीलाई अनि मैले ल्याएर मेरै घरको आसपासमा राखेँ, अनि आसपासमा राखेँ। त्यहाँदेखि काठमाडौँ जानुभयो, काठमाडौँ गएर फेरि अनि यो जग्गा अनि मैले नि दिदी उहीँ काठमाडौँ हुँदै अनि त्यहाँबाट मिलाएर यो जग्गा अनि त्यहाँबाट यसमा अनि यो भदैले पनि विदेश पठाएको थियो।
ए यो
अनि यसो उसो गरेर सबैले यताउता गरेर चेपचाप गरेर अनि एउटा यहाँ लिम्बू भाइसँगै यहाँ महेन्द्रसँग अनि यो जग्गा मागेर अनि यहाँ उनीहरूको अहिले बसोबासो त्यसरी हुँदैछ।
ए यो महेन्द्र भाइहरूको जग्गा किनेर यहाँ बस्नु भएको छ।
हजुर, महेन्द्र भाइहरूको जग्गा अनि उनीहरू
यो जग्गा चाहिँ कसको नाममा छ? आमाकै नाममा, तपाईँको दिदीको नाममा कि ए बुहारीको नाममा?
यो अहिले बुहारीको नाममा छ। हजुर, यो यही जग्गा पनि उहाँ धितो राखेर अब यिनीहरूको बुद्धि नपुगेर धितो राखेर यो जग्गा पनि कहाँ उहाँ सुनसरीको मान्छेलाई दिएका रहेछन्।
ए
अनि मैले थाहा पाएँ यसरी नै असारमा पनि एकचोटि आउँथेँ म, खेती उठाउने बेलामा लाउने बेलामा आउँथेँ। आउँदाखेरि सोधखोज गर्दाखेरि यस्तो यस्तो छ भने लु हिँड त त्यो मान्छे मलाई भेटाउन भनेर भन्दाखेरि त्यो मान्छे मलाई देख्नुहुन्छ जरक जरक पर होइन, जरक जरक परेपछि अनि त्यहाँबाट जहिले विश्वास दाइ आउँछन् उस दिन म जग्गा फर्काउँछु, त्यसले पैसा लगाएको रहेछ। यिनीहरूलाई 4 लाख दिएर 8 लाख पनि 9 लाख पैसा चाहिँ त्यसले लगाएको रहेछ। अनि धितो पास गरेको रहेछ जग्गा। अनि फेरि बुहारीको नाउँमा यो जग्गा त्यो उसमा सरकारीमा बुहारीलाई हालिदिएर अनि त्यहाँबाट यो जग्गा फर्काएर भदै बाहिरै छ होइन, अनि बुहारीको नाउँमा अनि फेरि पास गरेर निकालेको।
ए पछाडि पास गर्नुभयो।
हजुर त्यसो गरेर यही घर जग्गा पनि गइसकेको थियो नि।
अनि यहाँ ए आमा आउनु न, तपाईँ त आज खुसी हुनुहुन्छ एकदम, कुद्या कुदै हुन्छ, काम कति कति हो र?
हाम्रो बुढाको फोटो छ नि त्यहाँनिर, निक्लिँदै निक्लिँदैन।
ल्याउनु ल्याउनु, लु लु ल्याउनु त।
अनि यो घर जग्गा पनि गइसकेको थियो। त्यति मैले थाहा पाएपछि त्यो मान्छे अब अलिक उरो खालको मान्छे रहेछ कि, अनि विपत्तामा यो घर बनाउनु भने न घर बनाएको छ न केही गरेछ, त्यो पैसा पनि यता त्यता त्यसै सकिहालेछन्। अनि अनेक गरेर अहिले सरकारीमा उलेर अहिले त्यही सरकारीमा अहिले त्यही दुर्गाले सरकारीबाट कस्तो दुःख गरेर अब उता दुबई गएको उसलाई चाहिँ अब खर्चै हालेर निकाल्नु पऱ्यो नि हामीले।
ए अहिले त्यहीँबाट तिर्दै हुनुहुन्छ दुर्गा भाउजूले, बिचरा नि। अनि भाइले पनि भदैले पनि तिर्दै हुनुहुन्छ कमाएर दुवैजनाले, बिचरा है।
दलालले डुबाउनुसम्म डुबाइहाल्यो, बिचरा बिखर्ची नै आयो होइन यता।
ए ए लु आमाले, आमा नजिक आउनु, क्यामेराम्यान यहाँ नजिक हुनुहुन्छ।
अब तपाईँले निकाल्नुभयो नि त
आमा यो चाहिँ तपाईँको श्रीमान लालबहादुर गिरी,
श्रीमान लालबहादुर पुरी।
पुरी
ए लालबहादुर पुरी।
हजुर
पुरी
आमा उहाँलाई चाहिँ तपाईँको आफ्नै भतिजाले
आफ्नो
भन्दा जेठा ससुराको छोरा
पर्नेले मारेका,
जेठा
नातिले
ए मारिदिनु भयो।
ससुरा छोरो
जेठा अब आउँछ नि, अब 20-22 वर्ष लागेछ अहिले।
आमा धेरै याद आउँछ होला नि तपाईँको बुवाको? मिठो मसिनो खाँदाखेरि कति कति याद आउँछ?
अब आइजान्छ नि, बेठो बसी खाँदा आउँदैन।
आइजान्छ नि, अब आफ्नो बुढाको याद त किन आउँदैन।
अब हिँड्दा डुल्दा मान्छेको बोल्दा मान्छेको बुढाबुढी हिँड्दा अनि हुन्छ नि फेरि।
एकपल्ट त बौला जस्तै भएर अनि मैले ल्याएर राखेको नि, पग्ला
आमालाई ए
कस्तो कस्तो भयो यस घरमा 10 महिनामा आएको म, मरे असोजमा मरेको 1 वर्षमा आएको यस घरमा।
नै भएको नि, केही चाहिँदैन सबै सकेर बौला जस्तै भएको थियो नि। वर्ष दिन खोलेर अहिले मैले
1 वर्ष
ए तपाईँको एक वर्षमा कहाँ जानुभयो?
ल्याएको। हजुर होइन
एक वर्षसम्म उहाँ चाहिँ
उहीँ बसेँ।
उही नै मेरो मित
उहीँ बस्नुभयो।
उहीँ भने नि त उसले भने
आफन्तमा घर सारेर बस्नुभयो। अब बा मार्छन् कि भन्ने डर भयो नि त त्यहाँ।
यस्तो यस्तो भोट दिन नि,
ए आमा आमा के दिनुभएको? पैसा पर्दैन आमा, फुल
फुल दिएको, फुल फुल फुल
रित्तो त अनि रित्तोको
दिनुभएको
फुल दिएको, फुल
भर्ने,
आमा।
रित्तो त भर्ने।
भाइलाई।
दर्शक पनि हामीलाई चाहिँ यहाँनिर आमाले हामीलाई भेटाइदिएकोमा दान दक्षिणा सबै पो दिनुभयो। यहाँ त हामीलाई त टिका पनि हालिदिनु भयो।
रङ लाग्यो यहाँ।
आमा आउनु नि यहाँ, तपाईँ पनि आउनु, ल आउनु आउनु।
म त खाँदैछु आलु।
के खानुभएको? ल धन्यवाद।
धन्यवाद त भेटाएकामा धेरै धेरै खुसी।
अँ
अब फेरि फेरि
अब तपाईँहरूले पनि धेरै दुःख गर्नु होला, हामीले चाहिँ दुःखै नगरिकन भेटायो, तर हामीले भेटायो भने तपाईँले भेटायो भयो है।
अँ जे भए पनि होइन, एकदम राम्रो।
जे भए पनि हामीले भेटायो भने अब तपाईँले पनि भेटायो भयो होइन।
अँ हजुर आमालाई पनि बोलाउन, आमालाई पनि बोलाउनु।
राम्ररी साह्रै
अब त्यसमा भेटेकोमा धेरै खुसियाली होइन।
अँ अँ अँ
अब हामीले भेटायो भने हजुरले भेटायो भयो है।
ल धन्यवाद आमालाई, एकदम राम्रो।
अब धन्यवाद धन्यवाद, एकदम राम्रो काम गर्दै जानु, एकदम राम्रो नौ सुवास चलाउनु।
आमा अँ ठिक छ आमा, तपाईँसँग हामी थोरै कुराकानी गर्छौँ। आमा राधिकालाई ठ्याक्कै तपाईँले कहाँ भेट्नुभएको थियो?
हजुर
काठमाडौँमा
मैले सल्लाहघारी हस्पिटल मुनि तिनीहरू हस्पिटल गएर आउँदै रहेछन्।
के गर्दै थिइन् त्यति बेला? अँ
अनि हामी चाहिँ अब जुन चाहिँ पाहुनाहरू घुमाउन गएको भक्तपुर, अनि घुमाउन जाँदाखेरि
अँ अँ आमामा आउनु न यता। अँ
अनि घुमाउन जाँदाखेरि उसैको कुरा हुँदै हामी हिँड्दै थियौँ उसको बडाइमासँग।
म त टाढी लिएर बस्नु
अँ
अनि ठ्याक्कै नै भेटेर अब मिडियालाई पनि दिएको छ, अनि पुलिस केस पनि चलाएको छ। हामी अब लगाएर पुलिस केसमा दिन्छौँ कि मिडियालाई दिन्छौँ भन्दा उनीहरू डराए।
अँ
डराएपछि अब डराउनु पर्दैन, तिमीहरूलाई हामी छुट्याउँदैनौँ, अब राम्रोसितले बस, कहाँनिर बसिरहेछौ, तिमीहरूको कोठा हेर्न आउँछु म भने।
अँ
म कोठा पनि हेर्न गएँ, अलिअलि यसो लगेर यसो अलिअलि सहयोग पनि दिएँ। अब अलिक दुःख जस्तो लाग्यो होइन, अनि यसो 4-5 हजार रुपियाँ पनि लगेर सहयोगहरू पनि दिएँ मैले।
ए अँ ज्वाइँ सँगै थियो राधिका त्यो दिन?
त्यही दिन भेटेको दिन चाहिँ सँगै हुनुहुन्थ्यो, हामी गएको दिन चाहिँ हुनुहुन्न थियो।
अँ अनि कहाँ लानुभयो तपाईँहरूले त्यहाँबाट भेटेर?
भेटेर हामीले अनि उतै पठाइदियो, यसो नास्ता सास्ता खा भनेर यसो अलिअलि पैसा दिएर मैले।
अँ
अनि लु जाऊ, तिमीहरू बसेको ठाउँ कहाँ हो भने उनीहरूले लोकेसन पत्या हामीलाई दियो भनेर भने। अनि म फेरि पछाडि गएँ 3 दिन पछाडि, अनि भेटाएपछि उसले ठिकै ठाउँमा देखिरहेछ अनि पुग्यौँ।
अँ ए त्यहाँ पुग्नुभयो?
पुगेर अनि बसेको कोठा हेऱ्यौँ, अनि ठिकै लाग्यो।
पुग्दाखेरि कोठा सोठा के गरेको रहेछन् त्यहाँ? ए अँ
यसो चामल सामल किनिदिनु पऱ्यो भनेर लिएर गएको, चामल सामल किन्नु नपर्ने रहेछ, अब यसो गरेर खाएकै रहेछन् होइन।
अँ अँ
अनि यो पैसाले चाहिँ तैँले दबाई पानी गर्नु तेरो जिउको लागि।
अँ ए के बिरामी रहेछन् त राधिका?
बिमारी अब बच्चा गएको, अनि बच्चा गएर चाहिँ 8 महिनाको नानी खेर गएको अरे धरान घोपामा।
ए अँ
अनि यसको चाहिँ तैँले उपचार लाउनु भनेर मैले 4-5 हजार रुपियाँ लिएर आएँ।
ए त्यति बेला दिनुभयो आमाले। आमा अनि यो यसरी भेटिन्छ जस्तो लागेको थियो, कहिले हराएको मान्छे?
अब हामीले चाहिँ भेटिँदैन होला, यसलाई कता इन्डियातिर लगेर मारे कि के गरे कि
बेचे होला नि भन्ने पऱ्यो।
अँ
कहाँ मारेर, अब कतिजना बलात्कार गरेर मारेका छन् होइन,
हो त हो त हो त।
हो, त्यो चाहिँ सम्झ्यौँ क्या,
कतिजना कस्तो कस्तो गरेका छन्,
अँ अँ
त्यो चाहिँ सम्झ्यौँ हामीले।
कतिजनाको मैले त्यो बलात्कार गरेर मारेकाहरूको पनि बा हाम्रै छोरी हो कि भनेर मैले कति हेर्थेँ होइन।
ए अँ मेरो हेर्नुहुन्थ्यो आमा, बिरु लिम्बूलाई हेर्नुहुन्थ्यो।
हजुरको मिडियामा पनि म कति कति हेर्थेँ, त्यस्तोमा कति म हेर्थेँ, म बिरु लिम्बूलाई धेरै नै हेर्थेँ, म धेरै नै हेर्थेँ।
हाम्रो बहिनीले पनि हेर्थ्यो त, अघि बहिनीले त्यसले पनि हेरिसक्यो।
अँ अँ
जहाँसम्म तपाईँहरू हुनुहुन्थ्यो मैले नि त्यो त्यसरी मिडियामा दिनु नि त एकपल्ट त्यो उप्रेती छोरीलाई भेटेर यहाँ भेट गर्नुभयो नि त होइन, यहाँ गुलदापको।
अँ अँ अँ
अनि उसलाई ती बिरु लिम्बूलाई दिनु त उनले भेट्छन् होला, तै कतै खोज्दा पाइन्छ कि भनेर अनि मैले गरेँ। त्यहाँदेखि फेरि मैले उता पाल्पातिर छन् भनेर पाल्पापट्टिको मान्छेलाई पनि खोज्न लाएँ, स्याङ्जापट्टि पनि खोज्न लाएँ, मान्छे लाएँ होइन।
त्यता पनि लाउनु भयो। अँ
त्यतापट्टिका अब मेरा त्यहाँ छिमेकीहरू थिए, अनि लाउँदाखेरि उताकाले पनि हामीले केही सकेनौँ भनेर भने उसको खबर हामीले ल्याउन सकेनौँ भने।
अँ
अनि त्यहाँबाट एउटा भाइको ससुराली पनि उहीँ पाल्पा थियो, पाल्पामा भाइ यस्तो यस्तो मान्छे छ हाम्रो बहिनीको छोरी, तै पनि बुझेर त्यहाँ गाउँ बुझेर आउन भनेर भन्दाखेरि अह मैले के पत्ता पाउन सकिनँ दिदी भनेर भने।
ए
उनले पनि बसन्तारा थियो उनको घर।
ए अँ
अनि त्यहाँबाट अनि त्यसो भने मैले उता पनि मैले पनि हजुरहरूले मिडियालाई दिनुभन्दा धेरै अघिबाट पनि मैले खोजी गरिरहेको थिएँ।
ए अँ
अनि त्यहाँबाट अब मिडियालाई दिनुभएको छ, मिडियाले चाहिँ अब खोजी गर्नुहुन्छ होला, कता कता खोज्नुहुन्छ होला, अब सोध्नुहुन्छ कस्तो कस्तो मान्छे त कहाँदेखि निकाल्नु भयो होइन।
अँ
एउटा उहाँ उसमा बाहिर विदेशमा कति दिनसम्म बन्द भएको पनि निकाल्नु भयो नि त होइन।
अँ अँ
अनि त्यस्तो मान्छेलाई त निकाल्नु भयो भने त्यसलाई त यता नेपालमै चाहिँ जिउँदै छ भने त इन्डियामै छ भने जिउँदो छ भने निकाल्नुहुन्छ होला भन्ने आश चाहिँ लागेको थियो, धेरै आश।
हो, धेरै आश गर्नुभएको थियो। दर्शक पनि आज हामी चाहिँ हराइरहेकी 30 वर्षकी 2 वर्ष अगाडिबाट हराइरहेकी राधिका गिरीको यो घरमा हामी कुराकानी गरिरहेका छौँ। राधिकालाई चाहिँ काठमाडौँमा चाहिँ डुल्दै गर्दाखेरि च्यापै कठालामा समाउने आमा हुनुहुन्छ। हामीले भिडियो बनायौँ, आमाले भेट्नुभयो, आमाले भेटेपछि हामीलाई जानकारी गराउनु भयो। भेटेकै दिन यहाँबाट भाउजूले मलाई फोन गर्नुभएको थियो, दुर्गा भाउजूले। अनि राधिका दिदीलाई चाहिँ समाउने, भेट्ने, आफ्नो चिनाउने उहाँ नै हुनुहुन्छ, आमा हुनुहुन्छ।
अब धेरै दुःख पाउनुहुन्छ होला हजुरहरूले पनि, अब हामीले थाहा नदिँदाखेरि भनेर अब हामीले चाहिँ भनिदिएको।
ए भनिदिइहाल्नु भयो त्यति बेला।
अब दुःख पाउनुहुन्छ होला, कति खोज्नुहुन्छ होला भनेर हामीले चाहिँ भनिदिइहालेको, किन दुःख दिनु, हामीले खुद त मान्छे भेटिसक्यौँ भनेर होइन। खोजिरहनु पर्थ्यो नि, उहाँहरूले खोजिरहनु पर्थ्यो,
आउनु न ठुलो मामा यहाँ। दर्शक पनि धेरै रुने आमा उहाँ हुनुहुन्छ।
र त खोजिरहनु हुन्थ्यो कि
आमा म खोज्थ्यौँ हामी, नभेटिन्जेल खोज्थ्यौँ नि आमा।
खोजिरहनुहुन्थ्यो, खोजिरहनु।
तपाईँ त राधिकालाई चाहिँ आइज है भनेर त्यो शिव मन्दिरमा गएर ऊ भाकल पनि गर्नुभयो नि।
भाकल र शिवालमा गरिनँ कि पाथी भारामा गरिनँ कि अब छिटो आओस् भेटाउँलो, यहाँ नुहाउन ल्याउँला ढोगाउन ल्याउँला भने नि।
के के भाकल गर्नुभयो आमा?
अब
हामी कति राम्रो नि।
अनि भनेर के गर्नु?
ज्यानको टुङ्गो लागोस् भन्ने अब धेरै नै चिन्ता त होइजान्छ नि होइन, चिन्ता त हुन्छ नि त ज्यानको होइन।
अन्त चिन्ता त हुन्छ नि त, अब जस्तै भए पनि गाउँको मान्छेलाई चिन्ता हुन्छ नि।
आज खुसी हुनुहुन्छ हराकी छोरी भेट्दा।
अब भेटियो, अब गरी खाउन् खुसी, अब खुसी, अब जिम्मा लगाइयो।
अब राम्रो हो,
राधिकाले के पो भनिन् फोनमा कुरा गर्दा?
बाउमाथि चाहिँदैन भनेको थियो, तँलाई चाहिँदैन भनेको थियो, अनि चाहिएन खोजिनँ भन्छ, अनि खोजिनँ म गरिनँ भन्छ।
त्यसो भन्थ्यो।
बाउमाथि चाहिँदैन भनेको थियो, तँलाई चाहिँदैन भनेको थियो, चाहिएन
रिसाई होइन, अलिकति बुरुङ्ग गरी।
अलिक त्यो त्यस्तै अलिक उनी अनपढ
अक्कले छ।
ए उसको स्वभावै त्यस्तो बुरुङ्ग गर्ने,
अनपढ नै छ नि त, स्वभाव चाहिँ त्यस्तै हो, अलिक अनपढ अनपढ नै छ नि त बुझ्नु।
बाउमाथि तँलाई कोही चाहिँदैन भनेको थियो, मलाई चाहिएन खोजिनँ भन्छ।
त्यसो भन्छ।
मैले पनि त्यतिखेर किन खोजिनस्, किन यत्रो बेरसम्म तिमीहरू दुईजनाले किन थाहा देऊ न, कति मिडियामा दिएको छ भनेर भन्दाखेरि अनि
त्यसो भने अहिले अब त बुढासँग रहेछ भने थाहा भयो नि त, जोइसँग छ भने थाहा भयो, अब खुसी।
ए
मलाई मरे पनि यस घरमा फर्केर नआइज तँसँग गइस् भने भनेर भने। अनि त्यहाँबाट नगएको, अनि तँसँगै जान्छु भने थिइस्, अनि कोसँग जान्थिस् त भनेर भन्दै होइन।
ए त्यसो भनिन्, उसले दुःख पोखाइन्। अनि दर्शक पनि यहाँनिर चाहिँ हामीले आज यो एउटा खुसी पनि छाएको छ यो परिवारमा।
होस् न अब गरी खाउँ न।
आमालाई अलिक नजिक ल्याउँछ, क्यामेराम्यानलाई पछाडि ल्याउँछ। यहाँ गराङ गुरुङ गरिरहेछ, मेसिनहरू कराइरहेछ। अनि राधिका हामीसँग फोनमा पनि बोल्नुभयो, तपाईँले त भेटेरै आउनुभयो होइन।
भेटेर आयो, खुद भेटेर आयो।
पहिला अनि बिहे गरेर त कहाँ गएको रहेछ 2 वर्ष अगाडि आमा राधिका?
त्योभन्दा अगाडि उसँग बिहा गरेर उहीसँगै गएकी रहेछ, त्यही मान्छे त्यही ज्वाइँसँगै रहेछ।
त्यही मान्छेसँग, त्यही ज्वाइँसँग उहाँले नै लानुभयो?
उहाँलाई पनि लानु भएको रहेछ। अनि त्यहाँबाट यहाँ दसैँमा आउनुभयो अरे।
अँ
अनि अब सबै उसँग गएर म गएको, अब मलाई त्यहाँबाट उहीँ बस भनेर छोडेँ।
अँ
अनि छोडेपछि अनि उहीँ छोडिदिएर म चाहिँ आएँ। पछि अनि नजा भने अरे, अनि त्यहाँबाट म चाहिँ भागेर आएँ भनेर भने उसले मलाई।
ए राधिकाले।
म चाहिँ भागेर आएँ। अनि किन भागेर आएस् त भनेर भन्दा नानीलाई टिफिन पुर्याउन गएको थिएँ अनि भागेर आएँ भनेर भने। अनि तैँले घरमा गएर त्यसरी तँलाई जान मन छ भने सल्लाहले जा भनेर भनेको थिएन मैले भनेर भने।
ए
अनि त्यहाँबाट त्यसो भन्दा बोलिनँ, रुई कि रुई गति नै रुई गति।
रोइ, पुरै रोइ। ए बिचरा नि चिनिन अनि तपाईँले ठ्याक्कै राधिकालाई पक्रिँदा आमा?
अब किन नचिन्नु, उनीहरू त डरले त कहाँ राम्ररी दुईजना हरियालो निला भयो नि डरले।
अँ अँ के भनिदिनु भयो तपाईँले त्यति बेला?
मैले च्याप्पै पक्रेर तिमीहरूलाई मिडियालाई पनि दिएको छ, पुलिसलाई पनि दिएको छ, अब तिमीहरू दुईजनालाई पक्रेर कि मिडियालाई लाउँछु कि पुलिसलाई जिम्मा दिन्छु भनेपछि अनि उनीहरू डराए।
अलि माथि आइज, अलि माथि। अँ अँ पुरै डराएर रुई।
अनि माथि सिद्धा पोखरी लगाएर अनि उसमा पार्टीमा राखेर तिमीलाई अब छुटाउँदैनौँ, गरी खा, राम्रो राम्रो गरी खा, अब यसो उपचारहरू गर, दबाई पानी गर, डक्टरहरू लाउँछ कि डक्टरहरू लाऊ, अब पैसाहरू छैन भने बरु हामी यसो दिन्छौँ भनेर अनि त्यसो भनेर अनि भने। अनि कहाँ बसेछौ भन्दाखेरि उहाँ ठिमे बसेर छौँ भने, अनि फेरि ठिमे कहाँनिर भनेर पुलिस चौकी परि बसेर छौँ भने। अनि हामी जाँदाखेरि अनि उसलाई फेरि फोन गर्दै गयौँ। फोन गर्दै गएपछि हामीलाई बाटामा लिन आए, पुलिस चौकी लिन आए। हामी गाडी लिएरै गइरहेको थियौँ होइन, आफ्नै गाडी लिएर गइरहेको थियौँ।
अँ
अनि त्यहाँबाट पुलिस चौकी लिएर म ठुलो छोरो बुहारी गएका थियौँ, हाम्रो सावित्रा रमेश गएका थियौँ होइन।
अँ
अनि त्यहाँबाट अनि भेट्यौँ, भेटेपछि अनि उसको कोठा हेऱ्यौँ ओऱ्यौँ।
अँ
अनि भान्जीको कोठामा बसेका, भान्जी धुलाबारी गइरहेछिन्, जग्गा पास गर्न, मेरो भान्जी अलिक अपाङ्ग छन् भनेर भन्थे। यसो लुगासुगा सिलाउँदै रहेछन् भान्जी चाहिँ होइन,
ए भान्जी चाहिँ कतापट्टिको, ज्वाइँपट्टिको भान्जी?
ज्वाइँपट्टिको भान्जी। अनि लुगाहरू सिलाउँछन्, अपाङ्ग छन् भनेर भन्थे।
ए आमा यहाँ बस्नु।
अनि त्यहाँबाट अनि लु ठिकै रहेछ, अब तिमीहरूको जग्गा कहाँ छ भनेर भने गाईघाट छ भनेर भने, अन्त कहाँ छ भन्दा उहाँ पाहाडमा उसमा छ के अरे छितापोखरीको घर चाहिँ खोटाङ भनेर भने।
अँ ए
अनि त्यहाँबाट लु ठिकै छ। अनि त्यहाँबाट तिम्रो बिहा गरेको थिएन भन्दाखेरि बिहा गरेको थियो एउटा, म बाहिर भएको बेला हिँडी, म बाहिर भएकोले नि 18-19 वर्षकी छोरी चाहिँ, छोरीको चाहिँ मैले बिहा गरिसकेँ,
ए ज्वाइँले त्यसो भन्नुभयो।
कहाँ बसेर बिहा गरे तिमीहरूले?
छोरीको चाहिँ बिहा भइसक्यो भन्नुभयो। अब कहाँ बसेँ मैले त सोधिनँ होइन त्यो चाहिँ। अनि छोरीको चाहिँ बिहा भइसक्यो भने अब यसलाई राम्रोसितले पाल्छ भन्दाखेरि म राम्रैसितले पाल्छु, राम्रै गर्छु।
अँ
अनि न यस्तो दुब्लो छ त भन्दा खाँदै खान्न नि, अनि खाना केही कुरै खान्नन् भनेर भने। अनि भिटामिनहरू सुईबाट देऊ, सिलिनबाट भिटामिनहरू देऊ, अलिक दुब्लाइ छ भनेर भने।
अँ
अनि यो बच्चा गएदेखि घोपामा बच्चा गयो, बच्चा गएदेखि यो
अनि घोपा भने सिधै हुनुपर्छ।
ए अँ
बिमारी यत्तिकै छ, यो खाँदै खान्न, खाएदेखि त म खुवाउँथेँ नि भनेर भन्थे। राम्रै कुरा गरे, राम्रै कुरा।
ए राम्रै कुरा गर्नुभयो आमा। कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। तपाईँले त राधिकालाई खुद भेटेर पनि आउनुभयो काठमाडौँमा होइन? धेरै दर्शकहरूले हेर्नुभएको छ, 50वटा भन्दा धेरै देशबाट हाम्रो दर्शकहरूले हेर्नु भएको छ। आमा अब धेरै कुराहरू आयो, हिजोको विगतको कुरा पनि आयो, त्यो छोडिदिउँ है।
हजुर
आज चाहिँ हामीले हराकी 30 वर्ष 31 वर्ष कि 2 वर्ष अगाडि हराकी यो घरबाट हराइरहेकी होइन राधिका गिरीलाई भेटाइदिएका छौँ।
हराएकी हजुर।
मिडियाहरूमा यसरी भिडियोहरू बजाउँदाखेरि मान्छे भेट्छ जस्तो लाग्थ्यो आमा?
मलाई त हजुरले नै धेरै नै मान्छे भेट्नु भएको थियो, मलाई त भेट्छन् जस्तो नि लागेको थियो।
Thank you आमालाई, धन्यवाद धन्यवाद।
भेट्छन् जस्तो। म अब विदेशमा एउटा कोठामा थुनेर राखेको नि, कुन ठाउँमा पो त्यो कुवेतको हो कि कहाँको, अब त्यो पनि निकाल्नु भइरहेछ।
कुवेतको होला सायद, कुवेत दुबई कहाँको हो त्यो घटना?
त्यो उसले रवि लामिछानेले भए मात्रै निकाल्छ भन्ने एउटा गरेको थियो नि त होइन।
यहाँ
लु अब राधिका भेटाइएको छ, यहाँ आमाले मलाई आशीर्वाद दिनुभएको छ। अब अन्तिम आशीर्वाद दिनु अनि यहाँ रमाइलो गरौँ अनि छुटौँ। आमा यहाँ आउनु, यहाँ आउनु, दुई चाहिँ आमाहरू लु मारौँ अनि आउँ।
मेरो चियाको आगोमा छु है।
दर्शक यहाँ राधिका गिरीकी आमा चाहिँ ठुलो मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ हो, उहाँ सबैजना उफ्री पाफ्री पनि हुनुहुन्छ उहाँहरू, एकदमै राम्रो।
ठुलो मम्मी सबैजना खुसी, परिवारै खुसी, सबैजना अब हराएको मान्छे यत्रो छ, सबै
खाएको आमा खोज्ने बेला भइसक्यो।
लु ल अन्तिम आशीर्वाद दिनु आमाहरूले मलाई।
नै अब खुसी नै भयो।
लु
ल धेरै धेरै अब ल यसो अबिर लगाइदिनु,
ल अब
अँ
धेरै धेरै धन्यवाद, धेरै धेरै राम्रो काम गरेर नौसुबास चलाएर जानु।
सधैँ दिन यस्तै भइरहोस्,
अँ
त्यस्तै हामीले साह्रो गरेर काहीँ परेछ भने
बिरु
फेरि फेरि
देवीन्द्र भनेर सम्झिने
लिम्बू,
बोलाउनु परोस्,
अनि बोलाउने, त्यही हो।
अँ ल
ल धन्यवाद।
फेरि फेरि हामी पनि बोलाउनु परोस्, फेरि फेरि अब बिरु लिम्बू
बिरु लिम्बू भनेर बोलाउनु न, म आइहाल्छु।
बेला हुने तपाईँको कार्यक्रम हेरिरहन्छु म,
भनेर बोलाउँछौँ फेरि। क्या ती यिनीहरूले केही दिएन म आउँदिनँ नभन्ने, अब चाहिँ
ल आमा ल
हेरिरहन्छु।
फेरि पनि
म आइहाल्छु। आमा लु ना, आमा अब फुरुङ्ग भएर नाच्ने पनि बेला भयो छोरी भेट्न।
नाच्न त जानेको भए पो नाच्न जाने।
ल ठिक छ आमा, आमा ल समय दिनु तपाईँलाई धन्यवाद है।
ल ल ल धन्यवाद धन्यवाद।
ल
तपाईँको छोरी भेटाइदिएका छौँ। अब राधिका आएपछि ज्वाइँ आएपछि हामी नजिकै कुराकानी गराउँछौँ।
बोलाउँछु।
ल ल thank you आमा।
लु अब चिया खाने।
ल भयो, हुन्छ।